गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु।
कैलाश सूर्य तपाईँसँग सल्लाह लिन आउनु भएन, बुझ्न पनि आउनु भएन, एउटै घरमा बस्दा आउनु भएन।
आउनु भएको छैन, एउटै घरमा बस्नु आउनु भएको छैन। तर यो घर जम्मै उहाँको मात्रै होइन, 50वटा कार्यालय छ।
यहाँ 50वटा छ, जस एकै ठाउँमा आउनु भएन।
आज पुलिसले चाहिँ एउटा हाम्रा सेवाग्राहीलाई पनि आउन दिएन, त्यो चाहिँ पुलिसले गलत।
त्यो घटनालाई कसरी
अब यो एउटा घटना कस्तो हो भने अब यसलाई स्वाभाविकै भन्नु होला, अब कोही पनि कानुनभन्दा बाहिर छैनन्। अब उहाँले नागरिकता लिएको गलत हो भने उहाँलाई पनि सजाय होला। अब रवि लामिछानेले भ्रष्टाचार चाहिँ सहकारीमा भ्रष्टाचार गरे उहाँलाई पनि होला। हरेकले कानुनी को फेस गर्नुपर्छ।
यो केसमा तिमीले मेरो मुद्दा उठाइ गर्यौ, अब म पनि तिमीलाई उठाउँछु भन्न खोजेको हुनसक्छ।
अब त्यो हो भने रवि लामिछाने सिद्धिन्छन्, अब रवि लामिछाने सिद्धिन्छन्, निर्विवाद हो।
भनेर त यिनीहरू उहाँहरू दुईजनाको लामो समयदेखि लडाइँ थियो होइन?
यो राम्रो निस्किनुपर्छ, कार्पेटभित्रको फोहोर निस्किनुपर्छ।
हजुर।
यो फोहोर निस्किन्छ, रवि लामिछानेको फोहोर पनि निस्किन्छ, अब अरू अरूको पनि फोहोर निस्किन्छ। उनले धम्की दिए, अनुसन्धान सब देशलाई रवि लामिछानेले धेरै ठुलो गुण लागेको ठहर्छ। अब आम्ने सामने भए यी दुईटामा एउटाको सिङ फुक्लिन्छ, अब फुक्लिनुपर्छ।
दुईटा पासपोर्ट युज गरेर उहाँको छ, कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रता माथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडेरिटीको लागि।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
सदनमा रविले बोल्न पाऊँ भन्थे, बोले। गृहमन्त्री बोलेको सुनियो, तपाईँले पनि सुन्नुभयो होला। कसरी लिनुहुन्छ रविले दिएका अभिव्यक्ति, काङ्ग्रेसमाथि उठेको अहिलेको प्रश्न र सहकारी घोटालाको विषय अब कसरी जाने देख्नुभयो? त्यहाँ रवि कसरी प्रस्तुत भए?
यो कस्तो भयो, उनले कस्तो भन्यो भने हामी कोही पनि शुद्ध छैनौँ, जम्मै यो व्यवस्थामा हामी भ्रष्टाचारी नै हौँ। अब मेरो मात्रै तिमीहरू खोज्छौ भने तिम्रो पनि खोज्छु म। अब राम्रो के हुन्छ भने तिमी पनि मेरो नखोज, म पनि तिम्रो खोज्दिनँ। भाग शान्ति जय नेपाल।
समग्रमा मोलमोलाइमै अभिव्यक्तिको उद्देश्य मोलमोलाई
भोल मोल मलाई भाग शान्ति जय नेपाल। तर एउटा नेपाली जनतालाई राम्रो गुण के लगाइदिए भने भएका कुरा गगन थापादेखि लिएर हरेकका कुरा जुन छरस्ट पारे, मैले पनि कहिलेकाहीँ बोलेको थियो, म कन्फर्म थिइनँ, तर उनले त एमाउन्टदेखि लिएर जम्मै त्रिचन्द्रको घटनादेखि लिएर जम्मै कुरो भने, बाख्रादेखि लिएर भने। तर अर्को कस्तो समस्या भने यो हाम्रो नेपालीमा उखान छ नि, अर्काको डढाल्नाको जुम्रो देख्ने, आफ्नो डढाल्नाको भैँसी नदेख्ने भन्ने छ एउटा।
भन्ने सूचना बेच्नेसम्म कुरा गरे,
उनी गृहमन्त्री हुन्, उनले धम्की दिए, अनुसन्धान सब गर्छु, एक एक टका लाउँ, फाइल खोल्छु, टकटक्याउँछु भने। राम्रो त कुरो नेपाली जनताले खोजेको अपेक्षा र त्यति हिजो गृहमन्त्रीले संसदमा भनेर जजलाई जति अभियोग लगाइदिए त्यतिको फाइल खोलेर मुद्दा लगाइदिए भने, मुद्दा चलो भने यो देशलाई रवि लामिछानेले धेरै ठुलो गुण लागेको ठहर्छ। त्यति रवि लामिछानेले काम गरे भने यो सहकारीको यिनलाई नेपाली जनताले माफ दिन पनि सक्छन्। तर आफ्नो गैर कानुनी कामलाई चाहिँ ढाकछोप गर्नका लागि अर्कालाई यो ठुलो कुरो देखाइदिने अनि बसेर सम्झौता गर्ने, तिम्रो पनि म देखाइदिनँ, मेरो पनि तिमी नगर भनेर चाहिँ तपाईँको केटाकेटीको सम्झौता जस्तो हुन्छ नि, त्यस्तो जुन काम गरे त्यो गरे भने रवि लामिछाने जति यो देशमा चाहिँ गलत काम गर्ने मान्छे अरू छैनन् भन्ने कुरो पनि प्रमाणित हुन्छ।
तर उनको मोलमोलाई नै बढी केन्द्रित भयो भन्ने त देखियो नि त।
उनले टोटल मलमलाई जम्मै मोलमोलाई भनेको यहाँ गर्यो, उहाँ गर्यो, यहाँ गर्यो, कस्तो आयो भन्ने, यहाँ भन्ने, तिम्रो बनाउँछु, मेरो छानबिन गर्छु नि तिम्रो पनि गर्छु भनेर भने।
सबै मोलमोलाइमा उनको अभिव्यक्ति केन्द्रित भयो नि त।
तर सँगसँगै उनले एउटा चाहिँ काम बिर्सिए थाहा छैन, बाबुराम भट्टराईले पुष्पकमल दाहालको क्यान्टनमेन्टको 34 अरब रुपियाँ क्यान्टनमेन्टमा पुष्पकमल दाहालले खाए, अनि एनसेलमा 72 अरब रुपियाँ खाए, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेको चाहिँ बिर्सेछन् सायद। अब केमा त्यसको चाहिँ भागशान्ति यिनलाई पनि आएको थियो कि के थियो थाहा छैन। क्यान्टनमेन्टमा पनि अलिअलि यिनको भाग पाएको थियो कि एनसेलमा पनि यिनले भाग पाए कि, अब बुढी गण्डकीमा पाए। अर्को कुरो सँगसँगै यो यत्रो बढी चर्चामा आएको जुन समयको समाचारदेखि लिएर सर्वोच्चको फैसला भएको गिरिबन्धु चाहिँ यिनले किन देखेनन्? अब यहाँ हेर्नुहोस् है, त्यो पनि देखेर त्यो पनि कारबाही गर्छु भने भए चाहिँ रवि लामिछानेले जनताले वाइ वाइ गर्थे। यिनी के भने भने अघि मैले भने नि, आफ्नो डढाल जिउको डढाल्नाको चाहिँ भुइँची नदेख्ने, आफूलाई काँध हाल्ने केपीले सबभन्दा नेपालको इतिहासमा गरेको सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ नदेख्ने, अनि त्यहाँबाट चाहिँ उसको चाहिँ गलत काम प्रचण्डको क्यान्टनमेन्ट नदेख्ने, अनि चाहिँ केपी शर्मा ओलीले 52 सालमा महाकाली बेच्दा पश्चिमबाट सूर्य उदय हुन्छ, अब दुःखका दिन गए, वार्षिक रूपमा 1 खरब 21 अरब आउँछ भन्ने चाहिँ नदेख्ने, अनि सानो सानो त्रिचन्द्रको बाख्राको सानो भने नि ठुला हो, नेताले सानो कुरो गरेको पनि ठुलो हुन्छ, त्यो भनेको चाहिँ राम्रो हो। गृहमन्त्री भनेको त देशको गृहमन्त्री हो नि, त्यो गृहमन्त्री एक पक्षीय रहेछ, खास पार्टीलाई पार्टी, त्यो पार्टी फेरि राम्रो भने होइन मैले, फेरि त्यो पार्टीले त गरेकै हो, तर सँगसँगै प्रचण्डले पनि गरेको देख्नु पर्थ्यो नि त, केपी शर्मा अथवा एमाले पनि गरेको देख्नु पर्थ्यो होला नि।
गठबन्धनमै असर पर्ने, कुर्सी जाने हुन्छ होला नि त।
अब होइन, त्यसो भए त कुन के कानुन हो त, के हो त कानुन? गठबन्धनमा असर पर्छ भने चाहिँ अपराधीलाई मुद्दै चलाउनु हुँदैन, बोल्नै हुँदैन, यसले गलत गरौँ चाहिँ भन्नु पनि भन्न पाइँदैन भन्ने हो भने यो गठबन्धन यो व्यवस्थाको के औचित्य रह्यो त? र हिजोको घटनाले एउटा के प्रमाणित गर्यो भने यो व्यवस्था र यो संविधान चाहिँ अब यिनीहरूले पत्रु बनाए। यसरी यसरी नै यो संविधान अब जान्छ, यसरी नै जानु पनि पर्छ। र हेर्नुहोस् त, यत्रा यत्रा काण्ड रहेछन् यो संविधानले त संरक्षण गरे रहेछ, कसैलाई मुद्दा लाग्दो रहेछ भनेपछि यो संविधान र यो व्यवस्था असफलताको राम्रो प्रमाण चाहिँ हिजो रवि लामिछानेले मिलेर खाँदा चाहिँ के पनि नहुने, अनि मिलेर नखाँदा चाहिँ एकले अर्काको चाहिँ पोल खोल्ने,
मिलेर खाना मान्दैनौ भने म तिमीहरूको फाइल खोल्छु भन्ने,
फाइल खोल्छु तर खोल्दैनन् फेरि, त्यो चाहिँ पक्का कुरो हो, त खालि धम्काएको मात्रै हो। खोल्ने भए अनि चाहिँ तपाईँको यो बाँसबारीको खै त ती अरुण चौधरी र विनोद चौधरीको मुद्दा खै हिजो यही आयोग बमोजिम यत्रो हल्ला गरेर एक महिना हाउस बन्द गरेर सुनकाण्डको आयोग बनाएको, त्यो सुनकाण्डको चाहिँ फाइल खोइ त कता गयो? त्यो पनि हिजो रवि लामिछानेले प्रश्न उठाएनन्। त्यत्रो आयोगको काण्ड छ, उनले नै पनि एकदम चाहिँ यत्रो नसाका घाँटीका नसा फुलाएर बोल्थे संसदमा, हे सुन सबलाई आयोग बनाएर सबलाई पाता कस्नुपर्छ भन्थे। अनि त्यो आयोगको प्रतिवेदन चाहिँ हिजो किन बिर्से? को छ त्यसमा? उनको मालिक पुष्पकमल दाहाल छ कि उनको मालिक केपी शर्मा ओली छ कि? त्यसमध्ये चाहिँ किन प्रवेश नगरेको त रवि लामिछानेले? यसको अर्थ उनी के हो भने मोलमलाइमा छन्। भागशान्ति जय नेपाल भयो जम्मै ठिक, अब भागशान्ति जय नेपाल भएनन् अनि आफू चाहिँ निर्दोष अरू चाहिँ दोषी। यो त के हो भने हाम्रो व्यवस्थाको आम प्रचलन हो। र यिनले एउटा चाहिँ राम्रो के गरिदिए भने यो व्यवस्थाले काम गर्दैन है, यो त भ्रष्टका लागि मात्रै आएको व्यवस्था हो, अपराधीले अपराधी बन्नु संरक्षण गर्नका लागि र अपराधीलाई चाहिँ बचाउनका लागि आएको संविधान भने नि। गृहमन्त्री ललिता निवास देख्दैन, गृहमन्त्री वायु देख्दैन, तपाईँको क्यान्टनमेन्ट देख्दैन र गृहमन्त्री चाहिँ तपाईँको गिरिबन्धु देख्दैन भने उसका के चाहिँ तपाईँको आँखामा के फरो? खालि खालि एक पक्ष मात्रै देख्ने, एक पक्ष चाहिँ सुन्दर हो त के गिरिबन्धु ठिक छ भने ठिक भने भए हुन्थ्यो नि त हिजो गृहमन्त्रीले। अनि प्रचण्डले क्यान्टनमेन्ट गरेको ठिक छ भने भए ठिक छ भन्ने भए हुन्थ्यो नि, किन उच्चारण नगरे? त्यसैले उनको वेट एक पक्षीय रूपमा जुन तपाईँको कुरो गरे यसले नै उनको त्यो हिजोको बोलाइको वेट चाहिँ के हो त भन्दाखेरि घटो। अब राम्रो चाहिँ के भयो भने काङ्ग्रेस र स्वतन्त्र पार्टी अब आम्ने सामने भए, यी दुईटामा एउटाको सिङ फुक्लिन्छ, अब फुक्लिनुपर्छ। अब काङ्ग्रेसले अब आज पनि संसद चल्न दिँदैन जस्तो देखिन्छ। अब रवि लामिछानेको चाहिँ काण्ड नआई संसद चल्न दियो भने उनले पनि भाग पैसा खायो भन्ने प्रमाणित हुन्छ। अब रवि लामिछानेले यो लामो समयसम्म यस बिचमा 10-8वटा फाइल खोलेर यिनीहरूलाई थुन्न सकेनन् भनेदेखि त खालि मोलमलाई दलाली कुरो भयो।
भन्ने कुरो प्रमाणित हुन्छ। अब केही समय यसमा पर्खिनुपर्छ।
बालकृष्ण सर, यो एउटा कुरा भयो। अर्को कुरा, उनीमाथि सहकारीको विषयमा जसरी प्रश्न उठ्यो, त्यो प्रश्नमा उनी आफू असंलग्न रहेको, निर्दोष रहेको, जीबी राईको फोहोर सोर्ने जिम्मा मैले लिनुपर्छ भन्ने छैन भन्ने खालको अभिव्यक्ति उनले दिएर म जोडिएको छुइनँ, त्यसमा मेरो कुनै संलग्नता छैन, त्यसका कुनै कागजपत्र प्रमाणहरू छैनन्, यो अफवाह हो, यो मिडियाको हेडलाइनका भरमा आयोग बन्नुपर्ने भनेर उनी सबैभन्दा धेरै मिडियाप्रति र नेपाली काङ्ग्रेसमाथि खनिएको देखियो रवि लामिछाने। तर उनी संलग्न भएको र उनले हस्ताक्षर गरेको सारा डकुमेन्ट मिडियाहरूमा सार्वजनिक भएको छ। अब उनले आफूलाई म संलग्न छुइनँ भन्दा भन्दै पनि उनले चाहिँ लिएको गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले हस्ताक्षर गरेको लेखा परीक्षण प्रतिवेदनमा कम्पनीले सर्ट टर्म लोन शीर्षकमा 22 करोड 78 लाख लिएको उल्लेख छ र अर्को वर्ष ऋण 46 करोड लिएको लिखित प्रमाण डकुमेन्ट सार्वजनिक छ। तर प्रमाणित गर, प्रमाणित गर, मिडियामा आएको हामीले मानिदिनु पर्ने भन्छन् लामिछाने।
अब यो
23 करोडभन्दा माथिको 46 करोडसम्मको घोटाला गरेको कुरा सार्वजनिक रूपमा आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब
उनी के भन्दैछन्? उनी के कुरालाई प्रमाण भन्छन्? उनी मिडियामा आएका कुरालाई किन सबै अफवाह हो भनिरहेका छन् र यो विषयलाई कसरी लिनुहुन्छ?
होइन, एउटा नेपालीमा उखान छ, जो चोर उसैको ठुलो चोर भन्छ। हिजो यो काम प्रचण्डले 17,000 मार्दा पनि उनीहरूकै ठुलो स्वर थियो। अब ती कति ती 17,000ले कहिले न्याय पाउँछन् थाहा छैन। अब केपी शर्मा ओलीको पनि गिरिबन्धु खाने र महाकालीमा उनीहरूको ठुलो स्वर छ। ठोर ठुलो भए चाहिँ नेपाली जनताले पत्याइदिनुपर्छ। अब रवि लामिछानेको पनि यो सरकारी अड्डाखानामा रहेको कागज हो, यो कम्पनी रजिस्ट्रारको कार्यालयमा 46-46 करोड रुपियाँ उनको कम्पनीको ऋण ल्याएको छ। त्यो ऋण कहाँ हो? हो कि होइन? उनले त सही त गरे, के भन्नु पर्यो? सही पनि मेरो होइन, किर्दै गरौँ, त्यो त अड्डामा छ कागज। अब यहाँ छ, यस्तै चल्छ। र मैले समग्रमा तपाईँ धेरैचोटि भने, यो व्यवस्थामा जनताले अपराधी नभएको मान्छेलाई भोट हाल्दैन, पक्का कुरा हो। माधव नेपाल ललिता निवासको अपराधी, उसलाई भोट हालिदियो। प्रचण्ड क्यान्टोनमेन्टको र 17,000को अपराधी, एनसेलको 72 अरब एकदम गोर्खामा गएर एकदम राष्ट्रवादी जनता भएका ठाउँबाट चुनाव जित्यो। अब चाहिँ तपाईँको चाहिँ डडेलधुरामा गएर के चाहिँ शेरबहादुर 5-7 चोटि तपाईँको, मैले त अस्ति दाङमा गएका, दाङ होइन तपाईँको पश्चिमतिर भएको जिल्लामा कैलालीमा गएर भाषण गरेँ। के भने शेरबहादुर देउपाको डडेलधुरामा 7 रोपनी पाको जग्गा र 7वटा बाख्रा दिए। अहिले शेरबहादुरका नाममा, शेरबहादुरका श्रीमतीका नाममा र उनका छोराका नाममा भएको सम्पत्ति जाँचबुझ गरौँ। त्यहाँका जनता, कैलालीका जनतालाई पनि भने मैले। अब त्यो कुरो भन्छन् त शेरबहादुरजीले। अनि केपी शर्मा ओलीले दमकमा झ्वाम पारेको कुरो चर्चा आउँदा पनि इलाममा किन एमालेलाई भोट दियो जनताले? त्यसको अर्थ कुनै न कुनै रूपमा अपराधमा संलग्न नभएको मान्छे संसदमा छैन। त्यो हिजो पनि भनेहरूले। अब फेरि गगन थापालाई बोल्न दिने हो भने अनि प्रचण्डलाई चाहिँ भन्दैनन्। प्रचण्ड अहिले यो व्यवस्थामा कान्छी भएर बसिया छ, कान्छीलाई त तलमाथि गर्नै भएन। अनि केपी शर्मा ओलीको चाहिँ बढी यिनले कुरो गर्छन्। त्यसैले यो प्रमाणित छ कि यो व्यवस्थामा जनताले भोट हाल्ने बित्तिकै अरू केही प्रमाणै चाहिँदैन, यो मान्छे अपराधी हो। कुन अपराधी हो? मान्छे मार्ने अपराधी हो कि हाइज्याकर हो कि त्यसपछि सहकारी खाने अपराधी हो कि अनि त्यहाँबाट गिरिबन्धु खाने अपराधी हो कि एनसेल खाने अपराधी हो कि ललिता निवास खाने, त्यो मात्रै छुट्याउनुपर्छ। हरेक मान्छे त्यहाँ अपराधमा संलग्न भएका मान्छे मात्रै छन्। अब यस्तो अवस्थामा अब उनले ठुलो जो स्वरले बोलेर आफ्नो गल्ती छोप्न खोज्दैछन्। कडा कडा स्वरले बोलेपछि यो देशमा गलत पनि ठिक हुन्छ। अब त्यो त उनको आफ्नो कोसिस हो, आफ्नो धन्दा हो। अब गुरुले त्यही भनेको होला, को छ यिनको गुरुको पछाडि, को उन गुरु त्यो पनि मलाई थाहा छैन। तर के हो भने यत्रो पत्रिकाले लेखो यो कुराको अनुसन्धान कसले गर्ने त? अनुसन्धान गर्ने ठाउँमा उहाँ नै बस्नुभएको छ, कसले गर्छ त अनुसन्धान?
अनि उहाँका पुलिसले उहाँकोलाई सलो ढान्छ कि उहाँलाई लगेर हतकडी लाउँछ? लाउँदैन। त्यसैले जबसम्म रवि लामिछाने गृह मन्त्रालयबाट निस्किँदैनन्, बाहिर निस्किँदैनन्, त्यतिखेरसम्म गृह मन्त्रालयमा अनुसन्धान हुँदैन। प्रचण्ड प्रधानमन्त्रीबाट जतिखेर निस्किँदैनन् त्यो चाहिँ तपाईँ क्यान्टोनमेन्टको छानबिन हुँदैन। त्यो निस्किनु भनेको अर्थ यो संविधान विदा भएपछि मात्रै कारबाही हुन्छ। यी जम्मै मिलिजुलीका हुन्। अब भन्नु उनको त स्वभाव आफ्नो धर्मै हो। र त्यो जो अन्तिम ज्यान मार्ने मान्छे पनि अदालतमा अन्तिममा पुग्दा कहाँ म त षड्यन्त्रमा फसेँ, मारेको होइन भन्छ,
पुलिसले यातना दियो र मैले यस्तो बयान गरेको यो सत्य होइन भन्छ अदालतमा गएर।
बयान गरे भन्छ। अनि त्यहाँबाट चोरले अब उनको रवि लामिछानेको गजब छ, कहाँ मैले चोरेँ, भरपाई दिएको खै, मैले चाहिँ चोर्छु भनेर निवेदन दिएको खै भनेर त्यस्ता कुरा गर्छन्। म सदस्य भएको खै। अनि चोरले अपराध गर्ने सदस्यता लिएर अपराध गर्छ, गर्दैन नि। त्यो त जबरजस्ती कानुन उल्लङ्घन गरेर गर्ने अपराध हो नि।
अहिले उनी उप प्रमाणका रूपमा जति सञ्चार माध्यममा सामग्रीहरू आएका छन्, अध्ययन प्रतिवेदनले पेश गरेको डकुमेन्टमा उनका जुन हस्ताक्षरहरू छन् ती हस्ताक्षरहरू र अहिले मिडियामा सार्वजनिक भएका तथ्यहरू हेर्दा रवि संलग्न भएको या नभएको के पुष्टि हुन्छ तपाईँका स्वतन्त्र दृष्टिले हेर्दा यो प्रमाण हो कि होइन?
अब अहिलेसम्म सार्वजनिक रूपमा यही आजकै पत्रिका हेर्नु न, प्रमाण हो त, सार्वजनिक भएको त प्रमाण हो।
यो सार्वजनिक भएको कुरा।
त्यो फेरि उनले आफूले लेखे होइन, कम्पनी रजिस्ट्रारको कार्यालयमा वार्षिक रूपमा बुझाउनुपर्छ, कम्पनीको त अडिट गर्नुपर्छ, अडिटमा अडिटरको सही हुन्छ, अनि त्यसका प्रबन्धन निर्देशक र अध्यक्षको सही हुन्छ, जसको जीबी राईको सही र रवि लामिछानेको सही छ त्यहाँ। त्यो कुरो त यथार्थ हो। अनि यो कुरा र हिजो उनले संसदमा गरे भाषण मिलो त मेरो सही एक ठाउँ देखाइदिए भन्छ, देख्यो त आयो त सही आज, अब भरे के गर्ने, त्यसको जवाब दिने कि नदिने? अनि उनी आफ्नो कुरो देख्दैनन्, प्रचण्डका कुरा देख्दैनन्, अनि त्यहाँबाट केपीका कुरा अथवा एमालेका कुरा देख्दैनन्। अहिले राम्रो लडाइँ रहेछ। अहिले उनले प्रस्ताव पनि गरे, म त लोकतान्त्रिक हुँ, म त लोकतान्त्रिक गठबन्धन बनाउँछु भनेर आएको, म लोकतान्त्रिकलाई तिमीले यसो गर्ने भनेपछि नेपालमा लोकतान्त्रिक भन्ने बित्तिकै भ्रष्टतान्त्रिक हो। तिम्रोमा भ्रष्ट ग्रुपमा आउन, एउटै दल बनाउन, डाका दल भन्ने प्रस्ताव हो उनको। न काङ्ग्रेस चोखो छ, न रवि लामिछानेको चोखा छन्, न माओवादी चोखो छ, न एमाले चोखो छ। त्यो त जम्मै जम्मै अपराधी हुन्। अब कसको कसले कसले लङ्गौटी उतार्ने, कसले कुन बेलामा कसको लङ्गौटी उतार्ने, त्यो कुरा त क्रमैसँग हुँदै जान्छ। यो त
यो एकातिर यो भयो, उनी संलग्नतालाई जबरजस्ती छोप्न खोजिराखेका छन्। यो उनी कतिसम्म सक्छन्, अब डकुमेन्ट कसरी आउँछ, छानबिन समिति बनेको छ, अब त्यसमा कार्यक्षेत्र कार्यादेश के के भन्दै अर्को कुरा पनि आइराखेको छ।
बनेकै छैन, त्यहाँ बन्दैन। यो रवि लामिछाने र उनीहरूको एमालेको र माओवादीको बुझाइ अलग छ।
यो छलफल हुँदैन।
उनीहरूको बुझाइ जेनरल सहकारीको आयोग बनाऊ, समिति बनाऊ भन्ने हो। रवि अरू चाहिँ काङ्ग्रेसको बनाइ होइन, रवि लामिछानेलाई नि तोकेर बनाऊ भन्ने, त्यही पोइन्टमा मिल्दैन
यो सरकार केन्द्रित हो काङ्ग्रेसको त प्रश्न छ।
हो।
अब यो एकातिर छँदैछ, तर रविले जसरी आफ्नो ढाकछोप र बचाउ गर्दै काङ्ग्रेसलाई खुइल्याउने, काङ्ग्रेसभित्रको पङ्क्ति गगनसहितका मान्छेहरूलाई, आर्जोदेखि शेरबहादुरसम्मका मान्छेहरूलाई इङ्गित गरेर उनले जसरी सार्वजनिक रूपमा एउटा खालको धोती खोल्ने स्थिति बनाइदिए, त्यसपछि लगत्तै गगनले पत्रकार सम्मेलन गरेको देखियो। गगन यति धेरै किन आत्तिए? दोस्रो कुरा, गगनले पत्रकार सम्मेलनमा भन्दै गरेको प्रतिक्रियालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब यो कस्तो छ भने रविले होइन
अब गगनमाथि, मुख्यतः गगनमाथि गम्भीर आरोप लाग्यो नि, भ्रष्टाचारदेखि देशको सूचना बेच्नेसम्मको आरोप उनलाई लागेको छ।
अझ रविले काङ्ग्रेसको विरुद्धमा योभन्दा धेरै कुरा थिए, कम गरे। यो त कन्सेसन उद्योग बेचेको कुरो ल्याएको छैन, त्यसपछि हाइज्याक गरेको कुरो ल्याएको छैन, धेरै कुरा काङ्ग्रेसको रवि लामिछानेले कन्सेसन दिएरै छुटाए र उनी अहिले पनि काङ्ग्रेससँग सम्झौता गरेर भनेका पनि छन्।
म केही कुरा गोप्य राख्छु पनि भन्दैछ उनले त।
केही कन्सेसन त भन्दैन। उद्योग कल कारखाना टोटल बेच्ने काम नेपाली काङ्ग्रेसले गरौँ। टोटल नेपाली काङ्ग्रेसका मान्छेहरू भ्रष्ट हुन् कमै भने। अब जहाँसम्म गगन थापा छन्, यी झन् नेपाली काङ्ग्रेस आफै भ्रष्ट भएपछि गगन थापा कुन चोखा छन् र? चोखा त छैनन्, यिनको धन्दै त्यही हो। यिनको योग्यता के हो? पुलिसलाई ढुङ्गा हान्ने, अनि त्यो चाहिँ कलेज बन्द गर्ने, विद्यार्थीलाई पढ्न नदिने, अनि त्यो ब्याकग्राउन्डबाट आएको मान्छेले अब उनकै पनि सम्पत्ति छानबिन गरौँ न त ल। गगन थापाको सम्पत्ति धेरै कुरा हामीहरूले पनि सुनेका छौँ, छानबिन हुन सक्छन् त उनी त छानबिनका लागि तयार हुनका लागि तयार हुन त तयार छैनन्। र उनले पनि के हो भने उही ठुलो स्वर, रवि लामिछानेले ठुलो स्वरले आफू बच्ने कोसिस गरेका छन्, गगन थापाको पनि ठुलो स्वर ठुलो बनाएर अब यी दुईटामा एउटा सिद्धिनुपर्छ। अब रवि लामिछाने पछाडि हटे, रवि लामिछाने सिद्धिए, गगन थापा पछाडि अथवा नेपाली काङ्ग्रेस पछाडि हटो, काङ्ग्रेस सिद्धियो। त्यसैले यो जे भएको छ राम्रो छ, यस्तै यस्तै हुनुपर्छ, अरू जम्मै निकाल्नुपर्छ। अब नेपाली काङ्ग्रेसले प्रचण्डको र केपीको पनि, र सायद हिजो त बिर्तामोडतिर जुलुस पनि लाए अरे नेवी सङ्घका केटाहरूले, यो अरू सशक्त बनाउनुपर्छ। यो जुलुसमा बरु आम जनता पनि सामेल हुन्छन्। ललिता निवासको के अरे यो गिरिबन्धुको जग्गा खानेलाई कारवाही हुनैपर्छ, विवादै छैन। सर्वोच्च फैसलाले पनि भनेको छ। तर हाम्रो देशमा अपराधीलाई कारवाही हुँदैन, अपराधीले त सत्ता हुन्छ देशमा।
अनि चुनाव जितिहाल्छन्, त्यही भएर अब अरूले
अब भोटले पैसा दिइहाल्छन्, भ्रष्टाचार गरे पैसा लगेर जनतालाई बुझाउँछन्, मासु चिउरा रक्सी खुवाउँछन्, भोट जित्छन् आउँछन्।
किन भ्रष्टाचार गर्छौ भन्न पनि पाइएन, किनभने अब भ्रष्टाचार गर्ने नै अनुमोदित भएर आउँछन्।
पाइएन जनताले भोट गर्नुहुन्छ, त्यो जनताको कुरो हो नि त।
अब काठमाडौँ जस्तो सचेत ठाउँमा गगन थापा नै अनुमोदित भएर आउँछन्, चुनाव जित्छन्।
त्यसैले म भन्छु नि चुनाव जित्छ, अनुमोदन आउँछ, गर्नुहुन्छ त के। त्यसैले अन्ततोगत्वा दोष जनतामा छ। जनता के गर्छ भने कोदो रोप्छ, अनि बासमती धान फलेन भनेर चाहिँ 5 वर्ष गुनासो गर्छ, फेरि रोप्ने बेला चाहिँ कोदै रोप्छ। गगन थापालाई 4 नम्बरको जनताले के गरेको छ र भोट हाले गगन थापाले लाई जनताले? जम्मै देश लुट्या पैसा हो। त्यहाँ ल्यापटप कहाँबाट आयो? खालखालका बाँडे नि यिनले त, के फोन चाहिँ आइफोन कहाँबाट आयो? त्यो मात्रै यिनले खर्च गरेको हिसाब गर्ने हो भने कहाँ पुग्छ? तर भ्रष्ट देशमा जसले बढी भ्रष्टाचार गर्छ त्यसैलाई पैसा जनताले भोट हालिदिन्छन्। त्यो यथार्थ हो। जबसम्म जनता सुध्रिँदैन, जबसम्म जनताले ठिक ठाउँमा निर्णय गर्दैन, गलत ठाउँमा चाहिँ तपाईँको निर्णय गरेर भ्रष्टका पैसा खाएर भ्रष्टहरूलाई नै तपाईँको भोट हाल्छ, हुने योभन्दा खराब हालत हुन्छ। अरू खराब हुँदैछ, हेर्दै जानुहोस्। यति मात्रै पुगेको छैन, नेपाली जनताले अरू दुःख पाउने दिनमा आउन बाँकी नै छ। यो कसका कारणले भन्दा हामी जनताका कारणले। हामी अपराधी नभएका मान्छेलाई नेतै मान्न तयार छैनौँ। जम्मै अपराधी जति महान नेता क्रान्तिकारी गगन थापा त्यत्र अपराधी रहेछ नि त। हिजो रवि लामिछानेले भन्यो नि त, अब रवि लामिछाने त्यत्रो अपराधी गगन थापाले भने, अब प्रचण्ड अपराधी बाबुरामले भनौ, माधव नेपाल अपराधी प्रचण्डले भनेको छ, बल्ल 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 मैले बचाएँ। अनि गिरिबन्धु खाने अपराधी र महाकाली बेच्ने अपराधी र चाइनाको रेलवाला केपी शर्मा ओली छँदैछ। अपराधीको जत्था बाँकी छ र यहाँ छैन नि। त्यसैले अन्ततोगत्वा दोष जान्छ नेपाली जनतामा। हामी नेपाली जनता प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्न सक्षम छैनौँ। अब नेपाली जनतालाई प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्न जब सक्षम नभएपछि त्यो दिएर के हुँदो रहेछ त? दुरुपयोग हुँदो रहेछ। दुरुपयोग भयो, भ्रष्टले मात्रै चाहिँ चुनाव जितेर आए, अनि भ्रष्टाचार गर्न आएको मान्छेले भ्रष्टाचार मात्रै अपराध मात्रै जानेको छ, अरू के सदाचार? सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड बनाइदिन्छ, बनायो त बनाएन
अब बालकृष्ण सर, यो समग्र हेर्दा सदनको गतिरोधलाई निकास दिने, समाधान दिने भन्दा पनि लडाइँ नार्ने कुरा नै महत्त्वपूर्ण रूपमा देखा पर्यो। लडाइँ नै नारियो, फेरि पनि एउटा लडाइँ नारिएको अवस्था छ, फेरि एउटा लडाइँ रविले नारेका छन्,
होइन, ल गर्नै पर्छ लडाइँ, फेरि लडाइँ लड्नुपर्छ। यति नभएको भए हिजो गगनका जम्मै कुरो थाहा पाउँथ्यौँ हामी।
फेरि अर्को लडाइँ सुरु हुने स्थिति देखा पर्यो।
लड्नुपर्छ, लड्नुपर्छ, किनभने जबसम्म तपाईँको ठिक ठाउँमा पुग्नुहुन्न लडाइँ लड्नुपर्छ।
अब यो लडाइँ निरन्तरताभित्र त्यहाँ लड्ने कुराभित्र यो सत्ताको राजनीति कता जाला? अब प्रचण्ड त यो अब यो रवि गगनको द्वन्द्वभित्र नारिने भन्दा पनि काँध फेर्ने मनस्थितिमा प्रचण्ड पुग्नुभयो भन्ने कुरा आइराखेको छ।
होइन हामीलाई हुन त्यो त स्वाभाविक हो।
अब काँध फेर्ने स्थिति आयो भने,
त्यो कहाँ भेट्छ प्रचण्डले गएर फेरि काङ्ग्रेसलाई सत्तामा ल्याएर उठायो
किनभने अब रविले त जटिल रूपमा उठाए, टिकापुरको जग्गामाथि छानबिन हुन्छ भनेका छन्, औलो उठाएर भने उनले, त्यो त प्रचण्डलाई सही सक्नु हुँदैन
हो भयो। तर यो गफ मात्रै, गफ मात्रै हो, गफ हो, गफ हो, यो गफ हो, धम्काउने मात्रै हो, गर्ने होला
होइन। गर्ने भयो भने त यो त नरहने भयो नि गठबन्धन, होइन?
हो, तर गर्दैन। अब त्यसो भए दुई चार दिनमा काङ्ग्रेस त भ्रष्ट भ्रष्ट मिलेर सरकार बनाउँछन्
अब प्रचण्डले काँध फेर्ने सम्भावना बढेर गएको हो।
हो, त्यो सम्भावना देखियो। उचुप लागेर बसिरहेको छ। रवि लामिछाने र काङ्ग्रेसको लडाइँ लडाइदिएको छ, रवि लामिछानेको बडीगार्ड बनाइदिएको छ केपी शर्मा ओलीलाई, त्यो पनि रमेश हेरेर बसिरहेको छ। अनि कुन दिन झगडा गर्न थाल्छन्, भूत काँध थापेर फेरेर काङ्ग्रेसतिर जान्छ। अनि काङ्ग्रेसले अनि आएपछि फेरि कोही पनि उठाउँदैन। फेरि अहिले एकछिनलाई मान्नुहोस्, प्रचण्डले काङ्ग्रेसलाई सरकार, काङ्ग्रेससँग सरकार बनाएर काङ्ग्रेसको मान्छे गृहमन्त्री भयो भने रवि लामिछानेले फेरि कारबाही आउँदैन। यो जम्मै सत्ताको झगडा मात्रै हो, कारबाही गर्दै गर्दैन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस भनेको त लालमोरिया भ्रष्टाचारी पार्टी हो, लालमोरिया भन्दैछु म।
अब यसले सत्ता गठबन्धनमा अदल बदलको स्थिति ल्याउँछ यो द्वन्द्वले
ल्याउन सक्छ, ल्याउन सक्छ, यो द्वन्द्व ल्याउन सक्छ। अब यही द्वन्द्व केही बढ्ने हो भने बजेट नआउन सक्छ। अनि यो चाहिँ नीति र कार्यक्रम राष्ट्रपतिलाई धन्यवाद पास भएको छैन। आज अब विश्वासको मत पनि सायद चाहिँ तपाईँको यो पनि हुँदैन जस्तो लाग्छ। र काङ्ग्रेसलाई पनि के थाहा छ भने रविलाई देखाएर संसद बन्द गराउने, संसद चल्न नदिने, प्रचण्डसँग सम्झौता गरेर सरकारमा जाने, यो अन्ततोगत्वा नेपाली काङ्ग्रेसको रणनीति पनि यही हो। यो केही समयमा यो रणनीति पार हुन्छ, सरकार नेपाली काङ्ग्रेस र प्रचण्डको बन्छ। नेपाली काङ्ग्रेस प्रधानमन्त्री प्रचण्डलाई नै मान्न तयार छ, खालि सत्तामा जानु पर्यो। त्यो सत्तामा गएपछि खान पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, देशलाई अहित गर्न पाइन्छ। र अहिलेको झगडा भनेको रवि लामिछानेलाई कारबाही गर्ने पनि होइन, रवि लामिछानेलाई काङ्ग्रेसलाई गर्ने पनि होइनन्। यी भ्रष्टता यी साथी साथी हुन्, मौसेरा भाइ भन्छ तराईतिर, यी त मौसेरा भाइ हुन्। अनि यिनीहरूले एकले अर्कालाई कारबाही गरौँ भन्दै त यो व्यवस्था त रहँदैन। त्यसैले अन्ततोगत्वा यसको निष्कर्ष निचोड भनेको पुग्ने भनेको प्रचण्डले काँध फेर्ने, काङ्ग्रेस र प्रचण्डको सरकार बनाउने, अनि त्यो नै यसको निष्कर्ष देखिन्छ। र एमाले र काङ्ग्रेसको हुन्छ कि भन्ने हो भने यिनीहरूको धेरै दूरी बढिसक्यो,
दूरी त बढ्ने काम भइराखेको छ।
बढिराखेको छ। त्यो दूरी बढेको कारणले अब एमाले र काङ्ग्रेसको हुन सक्ने सम्भावना म देखिनँ। अब सम्भावना प्रचण्डले काँध फेर्छन्, फेरि काङ्ग्रेसको घोडा चढ्छन् नि। अहिले रवि लामिछाने र केपीको घोडा चढेर हटहट गरेर हिँड्दैछन्, चाबुक लाएर, राम्रै चाबुक दिए जस्तो छ प्रचण्डले।
अब घोडा बाटामा नहिँड्ने स्थिति देखा पर्यो,
परेपछि अर्को घोडा फेर्छन् यिनले, घोडा तयार छ अर्को, फेरि गगन थापाको घोडा
प्रचण्डका बाटामा घोडा हिँड्दैन भन्ने कुरा देखा पर्यो नि त अहिले।
देखा पर्यो। अब अर्को काङ्ग्रेसी घोडा, गगन घोडा, हिजो रवि घोडा थियो, अब गगन घोडा आउँछ। गगन घोडा भएपछि जय प्रचण्ड भनेर सलाम गर्छन् नेपाली जनताले। यही रमाइलो हेर्ने हो, जता भए पनि नेपाली जनतालाई केही पनि फरक छैन।
अब यही न रमाइलोभित्र राजाको अर्को रमाइलो ललितपुरमा छ। यता द्वन्द्व यसरी चलिराखेको छ, सदनभित्रको बवन्डर यस्तो छ, दलहरू नमिलिराखेको स्थिति पनि छ, भ्रष्टाचारका कुराहरू यसरी आइराखेका छन्। यही पानीमा माछा मार्न पाइन्छ कि भन्ने ज्ञानेन्द्रको दाउ हो कि भन्ने पनि देखिएको छ।
होइन, यो होइन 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 यो एउटा कस्तो हो भने उहाँ अहिले नागरिक भएपछि देशका मन्दिरमा जानलाई पानी धमिलामा पानी मार्ने हुँदैन।
यो ललितपुरमा ज्ञानेन्द्रको दाउ किन केन्द्रित भएको हो? खान जानुभएको हो कि उहाँ? के हो ज्ञानेन्द्रको अहिलेको गतिविधि बताइदिनुहोस् त।
उहाँले 7-8 दिन अगाडि हिजो रवि लामिछानेले संसदमा बोल्ला, अनि गगन थापाले पत्रकार सम्मेलन गर्ला, अनि काङ्ग्रेसले संसद अवरुद्ध गर्ला भनेर उहाँले तोकेको कार्यक्रम होइन। उहाँले 10-15 दिन अगाडि तोकेको कार्यक्रम हो। तपाईँ पनि मन्दिरमा जान पाउनुहुन्छ, राजा ज्ञानेन्द्र पनि मन्दिरमा जान पाउँछन्।
अनि त्यो त जो पनि पाउँछ, आस्था जोडिएपछि मान्छे जान पाउँछ।
अच्छा, अब आज यहाँ यिनीहरूको नाटक चलेका कारणले राजा पाटन जाँदा अनि धमिलो पानीमा माछा मार्ने भनिदियो भने यो पनि अर्को हामीहरूले चाहिने भन्दा बढी कुरो उही रवि लामिछानेकै कुरो हुन्छ यो पनि, यो अन्याय कुरो।
अन्याय गरे जस्तो हुन्छ।
र उहाँले पनि जनता के भन्दा रहेछन्, जनताका कुरा के छन् भनेर आफू दर्शन गर्न जानुभयो, त्यो स्वाभाविक कुरो हो। तर यथार्थमा के देखिँदैछ भने यो व्यवस्थाले काम गर्न छोडेपछि यी जुन अहिले चाहिँ तपाईँको यो पहलमानी लड्दैछन्, एकले अर्कालाई सिद्ध्याउँदै सिद्ध्याउँदै लाइनमा जाँदैछन्, कोही त तयार हुनु पर्यो नि। अब हेरौँ न त राजा ललितपुरमा जाँदा यसबाट आजित भएका जनता कति जाँदा रहेछन्, उहाँलाई के भन्दा रहेछन्, उहाँको पनि के रहेछ कुरो। अब उहाँले पनि एउटा सार्वजनिक रूपमा आफ्ना एजेन्डासहित आएको भए जनताहरू त्यसमा छलफल हुन सक्थ्यो, ठिक भन्नेले ठिक, बेठिक भन्नेले बेठिक भन्न सक्थे। उहाँको पनि एजेन्डा देखिँदैन। खालि मन्दिरबाटै मात्रै पूजाआजा गरेर देश र जनताका समस्या समाधान हुँदैनन्। र उहाँले पनि जनताको के कुरो रहेछ, मन्दिर मैले बुझाएका मन्दिरको मन्दिर के अरे मूर्ति पनि बेचेर खाएका छन् कि छैनन्, कृष्ण मन्दिरको कृष्णको मूर्ति पनि बेचे कि भनेर कमसेकम हेर्न जानुभयो होला, सकुशल छन् कि छैनन् भनेर। त्यो त स्वाभाविकै हो। त्यसैले त देशै बेच्ने मान्छेले मन्दिर बेच्न कुन ठुलो कुरो।
ललिता निवास बेचेर खाने मान्छे, गिरिबन्धु बेचेर खाने मान्छेले मन्दिरका चाहिँ मूर्ति पनि बेचेर खाइसकेको हुनसक्छ। त्यसैले राजाको उसमा उहाँले गएर मन्दिरमा हेर्नु स्वाभाविक हो यो। अब यसमा जनताले कसरी लिन्छन्? लाखौँको सङ्ख्यामा जनता आए, ए जनता यसको विरुद्धमा रहेछन्, यो व्यवस्था विरुद्धमा राजाबाट अपेक्षा खोजेका रहेछन्। तर राजा पनि अमूर्त भएर राजा हिँड्नु हुँदैन, आफ्नो मूर्त भएर के हो त उहाँको कुरा प्रश्न। मै माग्ने ढुङ्ग्रो लुकाउने कुरो त हुँदैन। तपाईँ मै माग्नै जाँदै हुनुहुन्छ भने ढुङ्ग्रो अगाडि राखेर भन्नु पऱ्यो नि त मलाई मै हालिदेऊ। त्यसैले उहाँको पनि के हो कुरो, अब मन्दिर मात्रै गएर मात्रै समस्या समाधान पनि हुँदैन।
तर यो पुराना पञ्चहरू जुन मण्डले भनेर आरोप लाग्ने गरेका छन्, पुराना मण्डले आरोप लागेका, ट्याग लागेका मान्छेहरू चाहिँ राजा अहिले पनि सिंहासनमा छन् भनेर राजालाई चाहिँ धुपकाँटे धुपद्वार गरिराखेको देखिन्छ। समग्र गतिविधि हेर्दा सवारी भो राजाको कुनी के भो, राजाको कुनी के भो भनेर हिजोको सत्तामा, सरकारमा या राज संस्थाको नेतृत्वमा सिंहासनमा बसेको, नारायणहिटीभित्र बसेको राजाको जुन खालको बुझाइ हो, यो पुराना मण्डले पञ्चहरूमा चाहिँ त्यो खालको बुझाइ ह्याङओभर अहिले पनि रहेकै देखियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ कस्तो हो भने
अनि राजा पनि त्यसैमा रमाएको देखियो।
यो चाकडी प्रवृत्ति हो यो। तर यो
राजा नाङ्गै छन् भन्ने कुरा को एउटा उखान छ नि, भन्नुको सट्टा राजा त अहिले पनि सिंहासनमै हुनुहुन्छ, नारायणहिटीबाटै निस्किनु भएको सवारी जिउनार गर्नुभएको, यस्तो खालको आशयको मण्डलीहरूको प्रचार छ।
हो इम्प्लोयर न्यू क्लोथ भन्छ हो। अब यो चाहिँ एउटा हो। अब यो चाहिँ के हो भने यो चाहिँ कस्तो छ भने यी चाकडी बाजका कुरा हो नि। र यो देश यो अवस्था हुनमा यिनै पञ्च जिम्मेवार छन्। हिजो भन्नुहोस् न 62-63 सालमा यी गलत मान्छे लिएर उहाँ नहिँड्नु भएको भए यी जो जो मान्छे अहिले छन् ती मान्छे आधी मरे होलान्, आधी त जीवितै छन्, तिनीहरूको समाजमा भूमिका के छ देखिहालिन्छ। र यी फेरि राजा उन्जेली जय राजा भन्ने राजा गएका भोलिपल्ट बढी गण चाहिँ तपाईँको बहुदलवादी र जे भयो त्यही खाने, जे भयो त्यही।
सङ्घीयताको डकुमेन्ट जारी गरिहाल्ने,
अब यसो अलिकति राजातिर आउला कि भनेपछि अनि राजा डुबाउन लागे। अब यो अन्ततोगत्ता यी जुन पञ्चले राजालाई यो रूपमा जुन चाकडी गरेका छन् नि, अब फेरि यो चाहिँ आउने परिस्थिति मिल्न आँटेको परिस्थितिलाई यसले बिगार्छ। यी चाहिँ तपाईँको यी के अरे यी काम लाग्ने मान्छे होइनन्। हिजो यिनीहरूले भने बमोजिम राम्रो विकास गरिदिएको भएदेखि त यो अवस्था आउने थिएन।
तर राजाको बढी भरोसा त्यही खालको तत्त्वसँग, त्यही खालको एउटा प्रवृत्तिसँग देखियो नि त।
काङ्ग्रेसको अब त्यस्तो देखिन्छ, अब देखिन्छ उहाँसित पनि अर्को विकल्प छैन। उहाँले पनि लौरो आफूले टेक्ने कुरो गर्नु भएन, अर्काको लौरो लिएर हिँडेपछि त कुर्तै हुन्छ। हिजो लौरो लामो लौरो के अरे सूर्यबहादुर थापालाई दिएको, सूर्यबहादुर थापा आफै गणतन्त्रवादी भएर हिँडिदियो। त्यसैले राजाले पनि लौरो आफै राख्नुपर्ने, आफ्नै लौरो बनाउनु पर्ने, अर्काको लौरो टेकेर हिँड्ने। हिजो कमल थापाहरूले लौरो टिकेर हिँडे, त्यो पनि कमल थापा कहाँ पुग्यो थाहा छैन। अब यी केशरबहादुर जो तपाईँ हिजो चाहिँ यो बहुदलीय व्यवस्था र कृष्णप्रसाद भट्टराई र गणेशमानलाई र गिरिजालाई मानेर नेपाली काङ्ग्रेसको संसद भएर सुविधा गाडी खाने मान्छेले अब फेरि राजालाई ल्याएर फेरि यिनीहरूले हिजो थिए नि त, अन्तिम बेला त मन्त्री थिए, हिजो किन राख्न नसके त? हिजो राख्न नसक्ने अब यिनै शक्तिबाट यिनैबाट यिनै मान्छेबाट राजा ल्याउने भन्ने कसैले कल्पना गरेका छ भने त्यो चाहिँ दिवा सपना हुन्छ। राजा ल्याउनुपर्छ जनताले। अब उहाँसित जनता र राजाको बिचमा चाहिँ बारदल बार भन्नु न पर्खाल, त्यो पर्खाल चाहिँ यद्यावधि छ। जबसम्म त्यो पर्खाल राजाले भत्काउँदैनन्, जनतासँग सिधासिधी जनसम्पर्कमा आउँदैनन्, त्यो अवस्थासम्ममा अब उहाँको पनि यति ठुलो उन्नति होला जस्तो त मलाई लाग्दैन।
समग्रमा ज्ञानेन्द्रभित्र सत्ताको भूत सवार छ कि छैन तपाईँको विचारमा?
त्यो त अभिव्यक्ति हेर्दाखेरि पुरै देखिन्छ नि, छ त्यो त उहाँका अभिव्यक्ति देखाएको छैन र पुरै पुरै छ नि।
भूत सवार छ भन्ने देखिन्छ।
त्यसमा पनि आफै शक्तिशाली राजा भएर हिँड्ने खालको देखिन्छ। अब त्यो यहाँले मात्रै हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति
त्यो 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 जनताले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले कसरी निर्धारण गर्छ
लान्छ त्यो अलग कुरो, तर उहाँलाई त मनसुवा छ, त्यो त अभिव्यक्तिले नै देखिन्छ नि।
छ देखिन्छ।
मिलेर जाउँ भने त्यही हो नि कुरो त, त्यो हुनु स्वाभाविक हो। फेरि यिनीहरूले सिङ्गापुर बनाइदिए, स्विजरल्यान्ड बनाइदिए, सरलाई रोजगार दिएको भए त त्यो इच्छा नराखेको पनि हुन्थ्यो। तर अब त नेपालै रहन्छ कि रहँदैन, नेपाली जनताले दुःख भए। अब एक महिनामा कति 8 लाख कि कति गए भनेर त न्युजले भन्छ वैदेशिक रोजगारमा मान्छे।
यहाँ यस्तो हालत छ, जे देश र जनताप्रति विश्वास चिन्ता गर्नु राजाको स्वाभाविक हो, तर जुन शक्तिलाई लिएर उहाँ हिँड्दै हुनुहुन्छ त्यो शक्तिले उहाँलाई गन्तव्यमा पुर्याउँदैन। यो जम्पिङ बोर्डवाला अब यता गएपछि चाहिँ अब हाम्रो केही आइहाल्छ कि भाग, हाम्रो पनि भाग लाग्छ भनेर चाकडी बाज शक्ति हो। त्यो मान्छेले चाहिँ कहाँ पुर्याउँछ, तिनीहरूले नै यहाँ पुर्याए, अब यिनीहरूले कहाँ पुर्याउँछन् त्यो भविष्यको बाटै हेर्न सक्नु हेरिन्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई धन्यवाद।